लोगों को आती है। ना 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 ना। यो चाहिँ हाम्रो गाउँको सोरेङको बाटो, डेन्जर छ डेन्जर। यो बाटोमा कुदाउनु साह्रै हुन्छ। चुला त बनिँदो रहेछ मेरो। आउँछ। ना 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 ना। पुर्ने खै मुला खै नाना आइला नो नागा खै अन्त खै बुलो हुन्डै कुखुराको सरदार खै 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 कहाँनिर बाटो यो बोरा।
दुगाले उयो छ त त्यस्तो बाटो।
आज यहाँ मैले पुरानो घर भेटेको छु साथीहरू। मैले खोजेको घर चाहिँ यो स्टाइलको चाहिँ हुनुपर्छ भनेको यहाँ बाबुला सिंह।
ठ्याउलो
यो खास उहिले गएको सिंह यो यसको कोफ्ला जोडाइ चाहिँ यस्तो रहेछ, माटो मुछेर हालेको सालिमे खर र माटो पुरै काटेर हालेको रहेछ।
उहिलेको खर माटो।
कति वर्ष भएको छ यो घर?
यो घर बनाएको
पुर्ने दिनु नि
40 वर्ष जस्तो भयो।
40 वर्ष। खर र माटो, रातो माटो,
त्यहाँ अहिलेसम्म केही पनि भएको।
सिमेन्टभन्दा पकडा तगडा, भित्र चाहिँ जम्मै लिपिदियो है।
ड्याममा लिप्दा पनि भयो न, यता पनि यस्तै छ नि त।
उहिलेको घर यहाँ
बिचमा पाया उठाउँदा पनि भइगयो यसमा बिचमा।
पाया उठाउँछ। यो ढुङ्गा पाउँछ यहीँ पाएको कि?
यहीँको ढुङ्गा त यो त सबै यहीँकै बारीकै ढुङ्गा यो यस्तो।
ए उहीँ बाहिरबाटै निकालेर बनाएको बलियो। मिस्त्री को?
यो मिस्त्री चाहिँ यहाँ माथि हाम्रै यो गोले पुर्के गोले चाहिँ गोले उहाँलाई भन्यो भने उहाँले सायद बनाउँछ होला त।
ए गोले आसिङ माथि। अहिले त सक्दैन नि बाजेले त, बुढो उहिले खतरा हुने है।
त्यो बाजे उहिले त खर्च उयो बाजेले बनाएको यो।
यो खालको वाल चाहिँ जोड गर्ने बाजेले। कस्तो मजाको यो बलियो घर हो नि हौ आसिङ। त्यत्रो त्यत्रो भुइँचा लाउँछ, एक दिन हल्लेन लडेन,
अहिलेसम्म केही पनि भएको छैन अहिलेसम्म चाहिँ।
जस्तो तस्तै।
जस्तो जस्तै
मैले चाहिँ यस्तो बनाउनु पर्छ भनेको नि।
यसरी यो भने यो छ नि लामो ढुङ्गा यसरी हालेर यसलाई पनि यसरी चेप्नु परेछ नि त।
अच्छा, यसलाई चाहिँ कोफ्ला बाँधेको हो।
कोप्लो बाँध्ने यो बाँध्ने भनेदेखि चाहिँ कुनै भुइँचाले पनि केही गरेन नि यसलाई चाहिँ। यो हजुर
यो आएको छ यहाँ, यसको मुनिबाट चाहिँ पर गएको छ फेरि लामो लामै।
अरू लामो लामो हाल्नु पऱ्यो नि त। कोप्लामा हाल्दा पनि फेरि बिचमा त मसिनो हाल्दा पनि भइहाल्यो यसमा।
यो डिलको कोफ्लामा मात्रै।
हजुर
हो रहेछ है, लामो लामो
बिचमा त यसरी मसिना हाल्दा भइहाल्यो नि त।
त्यति बेलाको समयमा झी खाँदै बनाएको होला।
अँ, यो घि खाँदै बनाएको 40-42 वर्ष चाहिँ भयो यो।
42 वर्ष भयो है। यो माटो त्यस्तो डरलाग्दो सेट हुँदो रहेछ,
अहिलेसम्म यो चाहिँ छुएको पनि छैन।
छिरिक छुँदैन, हल्लिँदै हल्लिँदैन।
अहिलेसम्म चाहिँ अब गरेको छैन अहिलेसम्म।
भुइँचालले पनि केही गरेन। त्यस्तो भुइँचालो त कति आयो आयो।
त्यस्तो त कति आयो कति गयो खै।
बिल्डिङको त त्यो न्युटेल कि के लगाएको त उक्किँदो रहेछ भुइँचालो आउँदा।
उक्किन्छ यो यस्तो उक्किँदैन
यो त ढुङ्गाको अन्त।
यो बोरा त यहाँ रहेछ, एउटा मार्नुपर्छ क्या।
यस्तै घर चाहिँ खोजेको मैले चाहिँ बनाउनु खोजेको। ल साथीहरू है, पछि म बनाउँछु आसिङ यो खालको।
यो।
ओ तिमीले बोरा ल्यायो?
तपाईँको त त्यहाँ भानिजहरूको त त्यो ढुङ्गा पनि त प्रशस्तै छ, राम्रो छ ढुङ्गा।
ल्याएको छ, प्रशस्त छ, प्रशस्त।
हाम्रो त्यहाँको जस्तो ढुङ्गा छैन नि यो त।
कारिगर चाहिँ चाहियो नि त,
हजुर, कारिगर चाहिँ राम्रो कारिगर छ यो। कारिगर त अहिले तक्लिङतिर पनि पाउनु पर्ने त भानि।
मिस्त्री छ कि ढुङ्गाको बनाउनै मान्दैन, अल्छी गर्छ। सिमेन्टको मात्रै बनाउँ भने छिटो अरे, लम हाल्यो, सटिङ हालिदियो, छोडिदियो।
सक्यो।
ढुङ्गा उचाल्दा त हुक फुस्किन्छ अरे, इँटा त उचाल्नु परेन नि त, यति त होला त्यो। अन्त यो खालको कोहला ढुङ्गा बाँध्नु पर्दा त हुक गइगयो अरे उसको, ए मेरो हुक फुस्क्यो भनिहाल्छ अन्त।
अहिलेको त्यो के भन्छ उहिले अर्ग्यानिक खाएर जोडेको, अहिलेको त्यो ब्रोइलर खाएर कहाँ हुन्छ त।
अँ बोइलर हुक पो फुस्किन्छ भन्छ ढुङ्गाको वाल गर्नु लाउँदा।
पहिला पहिला यो बनाउने बेलामा त ब्रोइलरको त नामै थिएन त्यति बेला त।
कहाँ थियो? तपाईँले बनाउनु भएको यो कि आपाको पालोको?
मैले होइन, मैले बनाएको,
आफ्नै दुःख गरेरै बनाएको।
आफूले
यो घरमा कहानी छ,
छ यसमा
राम कहानी छ,
रहस्य छ भनेर
रहस्य छ यो।
रहस्य छ।
पहिला यसमै बस्थे कि तपाईँ?
पहिला किचनहरू यतै थियो,
किचन सिचन थियो, अहिले यता सरी।
अहिले
र पनि यो भत्किँदैन,
यो त यतिकै बस्यो। अहिले चाहिँ अब गोठमा उयो गरेको छ, कटेर
गोठ पनि छ, कटेरा। ल जानु पऱ्यो यासिन।
यसो।
ल कति किलो?
16 किलो लगेको माथि छिरिक चाकले अहिले तिमी चिया खाने गर्नु।
हामीलाई दिनु पर्थ्यो नि।
उसले बजार लान्छ नि, यो पनि त त्यसको पनि त अघि बजार लानु भनेर ल्याएको नि घरमा। त्यो पुरा लाग्छ किलो भनेर बेचेको।
किनेर ल्याएको
हाम्रो पनि लाग्नु नि रहेन नि त, खानै नदिने
ल तिमी आफै हेर्नु, क्यालकुलेटर गर्छु।
अब कतिवटा छ?
छैन। अब बेसी दुईवटा भालेर भोलि पर्सि अब
कहिले दिने त्यो चाहिँ? कति किलो अरे यो कुखुरा?
4 किलो 700 है।
छ कि हो 4 किलो?
छ हो, म तौलिने भयो भने मै देखाइदिन्छु, काँटा पनि ल्याएर आएको।
अँ हाम्रो फेरि छोडेको थिएन है, भर्खर त छोडेको है। त्यस्तो काम कहाँ गर्छ, दोकाने दोकाने छ घरमा, देखेन घर वरिपरि व्यापारी व्यापारी। अन्त
15, 16, 17, 1800,
1900 ए 80 है,
1880 हौ नाना।
80।
खै 30 रुपियाँ ल्याऊ। ओहो फ्यामिली।
अँ, मलबुइबा
अहिले उनीहरूले तौलेर राखेर गएको है।
30 रुपियाँ ठिक्क छ यहाँनिर।
1 रुपियाँ घटबड हुँदैन हाम्रो हिसाब क्लियर।
त्यसो भए
हेर है।
भोलि पर्सि दिन्छु नि, भाडे छ अझ।
ल ठिक मुला ने मुला
ल
ए
दुध धुँदैछ।
उयो लान्छु त्यो विशाल
अहिले केटाहरूले भर्छ नि, त्यहाँ लान्छ कालिम्पोङ लानेहरूले।
कतिवटा छ?
दुईवटा
एउटा बेच्ने दुना।
होइन त्यही छ हेर्नु नि।
हामी कहाँ जानु, नोकरी छैन केही छैन, त्यति हो हामीदेखिको काम।
अब भोट आउँदैछ त अन्त,
भोट आएर के गर्नु अन्त?
नेताले दिँदैन।
तिमीलाई पो दिन्छ त बरु फेमस गरेर, हामीलाई कहाँ दिन्छ?
मणि थापाले दिन्छ त है।
तिमीलाई फेमस गरेर आउँदै
अहिले त पाउनै छैन नि।
ओ फेन्जु, मणि थापाले दिन्छ त अहिले त है।
होला नि त।
अँ
यसपालि भोट कसले दिने?
गयो नि त अब
तिमी त्यहाँबाट भन न,
अहिले केही त पाउँदैन।
फोटो हाल न।
अब मुङटार लोटामा हाल्दा पनि भयो नि।
लोटामा
पायो भने चाहिँ हो है।
अब फेरि भोट आउनु थाल्यो, जो जो घाँस नकाट्नु अब भोट आयो।
अँ तब त हाल्नु पाइहाल्छ नि है। भयो नि, लिच्छ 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 भन्यो, त्यो रुगोले भेट्नु मात्रै हो, केही पाउनु छैन।
गोलीहरू जाँदैछ,
जान्दैछ त्यो एकताल गयो त्यो।
अस्ति एकताल मात्रै भेट्यो आज
धने भेटेको छैन,
अँ भेटेको छैन। खा भयो अरे तिमीले?
गोली पनि जाँदैछ अरे।
ए।
जाउँ लु,
भनेर हामी भेटाइबस्छ नि।
ल नाना गयो।
ल
कहाँ आउँछ धने?
उयो बाटोमा भेटिबस्छ, हाम्रो बारीमाथि छ नि
ए माथि पनि छ बारी।
त्यो माथि नाका झरेको
ए यो चाहिँ यहाँ टालेको कि यस्तै थियो यो?
यस्तै हो, खै यस्तै आएको।
टालिन्छ।
आफै?
खोइ पुरा आउँदो रहेछ। यो एक किसिमको मात्रै थियो होइन, यो दुई किसिमको भएको छ अहिले पनि कसरी आयो?
अँ, कसरी आफै आएको यो?
को दा लो, यो एक किसिमको मात्रै ल्याएर रोपेको, त्यहाँदेखि त अरू त अर्कै कलरको भएको छ त्यो।
यति लान्छु ल,
लैजाउँ न।
घरमा लगेर रोप्छु। फेरि दुई किसिम भयो,
दुई किसिम भइरहेको छ यिनीहरू। यो चाहिँ को नि त, यो चाहिँ लोता लोतो फुल्ने खालको
छुट्याउनु पर्छ होला, फुल्छ होला, फुल्दा त मजाको देख्छ होला नि।
फुल्छ, कस्तो राम्रो देख्छ।
पहेँलो
यो पहेँलो छ, यसको चाहिँ यो चाहिँ 2 रुपियाँ छ हौ, बैगुनी कलरमा छ, रुन रुन भएको छ।
सुन फेरि
त्यहाँ लैजाँदा त हाल्दा त कहाँ झार्छ होला।
खुट्टाले टेक्छ नि म यहाँ। यो ओह्रालो चाहिँ कहाँसम्म पुग्छ रोड?
लेखिदिनु घर
लेखिदिनुको चाहिँ कहाँ घर?
उयो रञ्जनको घर उयो नि
गाडी कुद्दैन यो ओह्रालो
ठुलो गाडी यो सामान लान्छ, यो ओह्रालो
पिकअपले
आइसर आउँछ। लेखिदिनुको बिल्डिङ बनाउने आइसर सबै आउँछ।
हो र?
अँ आइसर पो आउँछ बिहे त। उयो आइसरले ल्याउनु लेख्दैन चाहिँ पुरा लामो छ यो बाटो। ओह्रालो आँगनमै जान्छ गाडी।
पैसा तपाईँले पनि पैसा दियो बाटो खन्दा?
दिन्छ नि हौ पानी, पैसा नदिनु
कति दियो? मिरेलो खोलेको? कतिजना छ नानीहरू?
मेरो दुईजना छोरा कालिम्पोङ सिलगढी पढ्छ, कालिम्पोङ बस्छ, कालिम्पोङ घर छ।
कहाँ छ?
छोरी नर्स ट्रेनिङ गर्दैछ दार्जिलिङ।
के हो नाम?
मेरो छोरी मेन्दो।
सानसानै होला, हामीले चित्तै नचिनेको होला।
होइन, मेरो छोराछोरी सानैदेखि बजार बसेको, कालिम्पोङ बसेको।
तपाईँको माइत कहाँ हो?
मेरो माइत चाहिँ यो हो कि यो घर छ तल गुम्बा मुनि क्या, बिल्डिङहरू छ नि उसको त्यहाँ हो।
ए के कुरो हो?
म पाक्री
कुरा बुझ्यो नि?
तिमी
कुरा बुझ्यो? निन्जा टेक्निक के अरे नाना? Ninja technique.
हेर न।
पूर्ण ए भाउजू नमस्कार है। खै के भयो, बनिएन? कतिवटा बनाउनु भयो? हजुर
किन त पाएन।
8वटा। कहिले रेडी हुन्छ?
सोमबारतिर त रेडी हुन्छ होला। सुक्नु त सुक्दैछ कि फेरि लिम्साउनु पर्छ। अघि एकखेप लिम्साएँ
यहाँ चाहिँ हाम्रो ब्याम्बो माम्सको भाउजू कतिवटा? 8वटा भयो।
चाहिँ
बाल्दा हुन्छ लगेर?
ऊ पुर्दैछ। अघि बिहान त लिम्साएको।
कसरी गोटा हो?
अब मेरो भनाइ त 1000 छ, अब तपाईँको भनाइ कसरी छ?
आम्मा हो, 1000 रुपियाँ गोटा त महँगो पर्छ होला हौ।
तपाईँको भनाइ कसरी छ?
म त 250 रुपियाँ दिइहाल्छु।
टिन किन्दा दाजु एक दिन नागा बसेर
कहिले बस्यो दाजु नागा?
काटेको अस्ति के त एक सोमबार नागा बसेको
मजुर त उहीँ पालेको क्या, ऊ
हो।
पालेको?
पालेको
कतिवटा पाल्नु भएको छ मजुर?
छ नि, पुरै छ।
पुर्ने गयो?
पुर्ने आएको छैन।
अहिले गएको थियो यता।
छ, पुरै छ।
कता गयो? एकैछिनमा कुद्दो रहेछ फेरि यो।
टिन माटो किनेको हिसाब गर्दा दाजु एक दिन नागा बसेर
अस्ति दाजुलाई मैले कसरी गोटा भने 500 भनेको थियो होला, 500 रुपियाँ भनेको थिएँ होइन?
दाजुलाई कहाँ भनेको छु मैले?
भनेको छ त दाजुलाई दाम मैले। 1000 त अलिक महँगो पर्छ होला भाउजू,
कसरी दिनुहुन्छ?
500 गरौँ न।
500 त साह्रै भन्नुहुन्छ, खोइ माटोको दाम।
माटोको पनि दाम लाग्छ।
माटो होइन, मेरो यो टाउकोमा घाउ भएको छ कि, यो टाउकोले गर्दामा यो माटो बोक्नु सक्दिनँ। अन्त माटो पर थेबा भाइलाई बोकाएको, थेबा र बाबालाई।
त्यो मिलाउनु पर्छ, भइहाल्छ, मिल्ने कुरै हो, मिल्ने कुरै हो भाउजू, नसुताउनुहोस्। ल
700 दिनुहोस् न, सोमबारतिर हुन्छ होला, यो अघि बिहान लिन्छ त।
दाजुले स्कुटी सिकिसक्यो?
सकेको छैन
कहिले हिँड्ने बुढाबुढीसँगै स्कुटीमा?
कि स्कुटी सिक्नु पाएको छैन।
अन्त यहाँ ल्याएर राखेर सिक्छ। ल
सुकेको घाममा अहिले घाम गइहाल्छ, अघि बिहान एकखेप लिप्यो हो, अब बेलुकासम्म फुटिहाल्छ फेरि।
ल गएँ म। ल भाउजू। नेसनल बर्ड ऊ यहाँ, नेसनल बर्ड चाहिँ यहाँ आँगनमै आउँछ हाम्रो चाहिँ। हामी जूतिर जानै परेन, सोरेङमा जति छ, तकलिङ सोरेङमा नेसनल बर्ड। मजुर पालेको हो? मजुर पालेको होइन, होइन, तपाईँले मजुर पालेको हो भनेको। ऊ त्यहाँ बाटोभरि छ त अन्त।
कहाँ भाइ? कहाँ भाइ?
नागा, नागा हौ।
नागा पायो?
पायो नि। ऊ मजुर त के हो अन्त? जो
हराम बोल्दा ओइ।
तपाईँहरूको हो मजुर? मजुर तपाईँको हो? कसको हो मजुर? जङ्गली? अनि आँगन आँगन आउँदैछ त, आँगनमै आउँदैछ त। मजुर पालन रहेछ हौ यहाँ सोरेङमा। ब्याम्बोमा चुल्हा अर्डर थियो कि।
ल्या चुला।